ल हेर्नुहोस्, यसमा चाहिँ कसैको विरोध बाधा गरेको होइन, सत्य र तथ्य वर्णन गरिरहेको छु र देखाइ पनि रहेको छु। यो नेपालगन्ज उपमहानगरपालिका वार्ड नम्बर 9 को बाँके गाउँ हो। यसमा चाहिँ हजुरको बिमला अधिकारी निवास जो छ नि बाँके गाउँमा, उहाँको घरको पछाडि तलाउ थियो। यो तलाउलाई पटान गरिकन पहिलाका अध्यक्ष, वडा अध्यक्ष हजुरको विष्णुबहादुर लामा हुनुहुन्थ्यो। उहाँ अहिले हुनुहुन्न, उहाँ त परलोक हुनुभयो। तैपनि उहाँको 5 वर्षको कार्यकालमा पटक पटक निर्णय भएर यो भएको हो। यो तलाउमा चाहिँ माटो पटान गरिकन यसमा चाहिँ वडा कार्यालय निर्माण गर्ने र आफ्नै भवनमा वडा कार्यालय राख्ने भनेर निर्णय गर्नुभएको थियो। उहाँहरूको सदस्य पनि अकबर शेख अनि रमेश तिमिल्सिना अनि सीमा केसी, एकजना अर्को पनि महिला हुनुहुन्थ्यो। त्यसमा चाहिँ सबजना मिलेर चाहिँ निर्णय गर्नुभएको थियो। अनि उहाँको कार्यकाल पनि समाप्त, उहाँ पनि बित्नुभयो। त्यसपछि चाहिँ अहिलेको कार्यकालमा सीमा केसीजी अहिले कायममै हुनुहुन्छ भन्नुहोस् न, फेरिबाट पुनः जित्नुभएको छ, विजय भएर आउनुभएको छ। अध्यक्षमा गोविन्द रेग्मी हुनुहुन्छ, उहाँको टोली सबैजना छन्, चारजना भनौँ बहुमतै छ, चारजना आफ्नै सदस्य र एमालेकै हुन् र सबजना मिलेर चाहिँ अब यसलाई चाहिँ पटान गराउनु भएको छ। पटान गरेर पहिले गहिरो थियो तलाउ र अहिले पनि तलाउमै कायम छ। ल हेर्नुहोस्, आफै हेर्नुहोस् है। हजुर तपाईँहरू हेर्नुभयो भने चित्त बुझ्ला कि होइन, माटो पटान कहाँसम्म भयो, कतिको गर्नुभयो होइन। र त्यसपछि बाउन्ड्री, यसलाई चाहिँ बाउन्ड्री घेर्नको लागि चाहिँ पहिला चाहिँ आफ्नो जग्गा चाहिँ कब्जामा गर्ने भनेर पिलर खडा गर्न लगाउनु भएको थियो। यो पिलरको अवस्था हेर्नुहोस् त, अब पिलरको अवस्था यस्तो छ। यो त खैर यो हल्लाउने बित्तिकै यो जम्मा गइसकेछ। ल हेर्नुहोस् है, कुनै पनि सद्द छैन र यो पिलर चाहिँ उठाएर अझै पनि लगेका छैनन्। यो फिर्ता गर्ने र अर्को पिलर ल्याउने भनेर चाहिँ ठेकेदारले भन्दै थियो गरे भन्ने सुनेको, वडा कार्यालयबाटै सुन्न पाइएको थियो। तर अझसम्म केही पनि फेरबदल गरिएको छैन र माटो पटान गरेको पनि पहिला यो तलाउ थियो, गहिरो थियो, अहिले आएर कम गहिरो छ, त्यति मात्र फरक छ। तलाउ त पहिला पनि तलाउ नै थियो, अहिले पनि तलाउ नै छ, यसमा कुनै मत छैन, दुई मत छैन। ल हेर्नुहोस्, यसमा चाहिँ कसैको बाधा विरोध गरेको होइन, सत्य तथ्य त भन्नै परेको होइन। यसपटक ल हेर्नुहोस् त, उहाँहरूको घर डुबानमै छ उतापट्टि, हाम्रो यतापट्टि पनि घर डुबानमा पर्ला पर्ला जस्तै जान लागेको छ पानी है। त्यसमा चाहिँ कसैले कसैको घर बनाइदिनुहोस् र यसलाई पानी माटो पटान गरिदिनुहोस्, हाम्रो पनि सुधार गरेर भन्न खोजेको होइन। तर कस्तो छ भने जे कामको लागि सङ्कल्प गरिन्छ त्यसलाई पुरा गर्नु पर्यो। त्यसलाई चाहिँ त्यसमा चाहिँ खाने पिउने पचाउने त्यो हिसाब गर्नु भएन, त्यो पूर्ण रूपमा गर्नु पर्यो। र जसले मह काट्छ उसले हात सार्छ भन्ने छ नि, त्यो गर्नु गराउनुसँग हाम्रो केही सरोकारको विषय भएन। तर यो कार्य चाहिँ शुद्ध भएन। ल हेर्नुहोस्, पहिला जुन जुन अवस्थामा जस्तो थियो नि उस्तै उस्तै अहिले पनि छ। ल हेर्नुहोस्, अब कसलाई दोष दिने? ठेकेदारलाई दोष दिउँ, यो जनताले ठेकेदारलाई दोष दिने कि वडा कार्यालयका जनप्रतिनिधिहरूलाई दोष दिने? वार्ड नम्बर नेपालगन्ज उपमहानगरपालिका वार्ड नम्बर 9 बाँके गाउँको हो यो ठाउँ। हेर्नुहोस्, यहाँनिर बुद्धिजीवी वर्गहरू बस्ने गरिरहेछन् होइन। यतापट्टि ल हेर्नुहोस्, मोहन अर्याल हाम्रा अधिवक्ता हुनुहुन्छ र यतापट्टि पूर्व इन्सपेक्टर गङ्गाबहादुर अधिकारीको निवास छ। यतापट्टि दूरसञ्चारका कर्मचारी र हस्पिटलका कर्मचारीका स्टाफ छ, हरूको घर हो। यता चाहिँ सब बाबु साहबहरूकै घर हो भनौँ। मन सम्पन्न परिवारहरूकै घरका बिचमा यो तलाउ छ। ल हेर्नुहोस्, अझै पनि पूर्ण रूपमा यो पटान हुन सकेको छैन र तलाउको तलाउमै कायम छ। यसलाई कुन रूप दिने? ल हेर्नुहोस्, अब यसमा कसैले अहिले अख्तियार लगाइदियोस्, छानबिन गर्न लगाइदियोस् त अहिले उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ होइन। यसमा चाहिँ ध्यान आकर्षण जाओस् है, ध्यान आकर्षण होस् र यसलाई पूर्ण रूपमा यसलाई के गर्नुपर्ने हो, गर्मी गराउनु पर्यो। नत्र यो पाराले त यो हाम्रो जनताले, नेपाली जनताले तिरेको ट्याक्स ब्रह्मलुट गरेर त भएन। यसमा चाहिँ इमान्दारिताका साथ काम गर्ने र इमान्दारिताका साथमा दुई पैसा कमाउने भन्ने सोच राख्नु पर्यो। ब्रह्मलुट गऱ्यो भने त भविष्यमा तपाईँको पनि सम्पत्तिलाई ब्रह्मलुट गर्ने अरू कोही होला, अरू निकाय होला या अरू व्यक्ति होलान्। यसरी गर्न भएन। आफूलाई सजग रूपमा, इमान्दारीका रूपमा, कर्मठ इमान्दार हुँ भनेर निर्वाचनभन्दा पहिला भन्दै आउनुभएको थियो, प्रचार गर्दै आउनुभएको थियो। खै त कर्मठता, इमान्दारिता कहाँ गयो? त्यसलाई चाहिँ ध्यानमा राखेर आफ्नो भविष्यमा बोलेको बोली वचनलाई ध्यानमा राखेर आफ्नो 5 वर्षको कार्यशैली बिताउनु पर्यो। ल यति भन्दै म यहीँ विराम गर्दछु। धन्यवाद।